दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन एक आपसमा सुख दुःख एवं चाहना बुझी कार्य गर्ने प्रयत्न गर्दा राम्रो होला। एकअर्काका त्रुटिप्रति सचेत हुने र माफ गरी अघि बढ्न सके सम्बन्ध मजबुत हुनेछ। नातागोता, बन्धुबान्धव र दाजुभाइसँग सम्पर्क गरी सहयोग आदान प्रदान गर्ने दिन रहला। कुनै ठोस लगानी गर्नुपर्ने दिन रहेको छ आजको दिन। खटे अनुसार फाइदा बटुल्ने दिन रहला। आज रासायनिक वस्तुहरू, पेट्रोलियम पदार्थ, रङ पेन्टिङको कारोबार छ भने बढी लाभ उठाउन सकिने दिन रहला। आजको लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम गणम गणपते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन जीवनसाथी र परिवारका सदस्यबाट अपेक्षित सहयोग एवं सद्भाव मिल्ने दिन रहेको छ। कुनै आर्थिक समस्या छ भने प्रयत्न गरे हल गर्न सकिएला। बोलीमा विशेष बल भएको दिन भएकाले मौखिक अभिव्यक्ति र कलाको क्षेत्र अझ सफल रहनेछ। सानो प्रयत्नले भाग्य र भविष्य सपार्न सकिएला। अचानक कुनै मित्रसँग भेटघाट हुने अथवा कुनै नयाँ अवसरको उपयोग गर्ने दिन रहला। प्रभावशाली कुराकानीका माध्यमबाट तपाईँले आफ्नो अन्तर्वार्ता, प्रोजेक्सन र बैठकहरूमा अरूमाथि राम्रो छाप छोड्न सक्नुहोला। आजको दिन वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफूलाई ऊर्जावान र जीवन्त महसुस गर्ने दिन रहेको छ। व्यक्तित्व निर्माणका साथै शारीरिक सुगठन र रूप संरचनातर्फ ध्यान केन्द्रित हुनेछ। पार्टनरको इच्छा र भावना बुझ्न सकेमा उत्साह बढ्न गई मन चङ्गा हुने दिन रहेको छ। रूप सौन्दर्य र व्यक्तित्वमा निखारता आउनेछ भने सानातिना रोग व्याधिहरूको भय र हलुका दुर्घटना हुने सम्भावना भएकाले संयम रहनुहोला। जोखिमपूर्ण र जुवाजन्य काममा दिलचस्पी राख्नु हानिकारक बन्नेछ। आजको लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम रोहिणी पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्यक्षेत्रमा आफै खटेको जाति हुनेछ। सहयोगीले विश्वासघात गर्ने समय रहेकाले सचेत हुँदा हुँदा व्यापारमा अचानक मन्दी आउने सम्भावना देखिन्छ। खर्चमा वृद्धि हुनाले बजेट डगमगाउने समय रहेको छ। आर्थिक तनावले पति पत्नीका बीचमा चाहिँ केही भलाकुसारी हुँदाखेरि विवाद पर्न सक्छ। सचेत भएर व्यवहार गर्नुहोला।
आज पठन पाठनमा बाधा र अवरोध हुने नकारात्मक दिन रहेको छ। त्यस्तै तपाईमा दिगदारीपन र चिडचिडाहटपन हाबी हुन सक्छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नमः शिवाय भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ योजना कार्यान्वयन गर्ने दिन रहेको छ। दीर्घ प्रयोजनको लाभमूलक काम अघि सार्ने हो भने योजना बनाउँदा साझेदार र मतियारका बीचमा छलफल गर्ने र प्रशासनिक तौर तरिका बुझ्ने समय रहेको छ। वरिपरि शत्रुको चङ्गुल हुन सक्छ, तर मेहनत र कर्मको सुनिश्चित सफलता प्राप्तिको समय रहेको छ। अरूका कुरामा नभुलिँदा राम्रो होला। एकअर्कामा भावना बुझेर चल्नुपर्ने दिन रहला। सहकर्मी र सहपाठीका बीचमा प्रेम सम्बन्ध रहने दिन रहेको छ भने आजको दिन विशेष दिन रहन सक्छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम वित्तेश्वराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन सिनियर स्टाफहरूलाई रिझाउन सकेमा उपलब्धि जोगाउन सकिएला। व्यक्तित्व विकासको योजना बनाउने र पदोन्नति वा थप अध्ययनका लागि प्रयोग गर्ने दिन रहेको छ। भेटघाटको समयमा व्यक्तिगत उन्नति, प्रगति र पद प्रतिष्ठाको चर्चा चल्नेछ, नत्र सम्बन्धमा खाडल सिर्जना हुन सक्छ, तनाव बढ्न सक्छ। उच्च पदस्थ वा महत्त्वपूर्ण व्यक्तिहरूसित नयाँ सम्बन्ध विकास हुनाले लाभान्वित बन्न सकिएला। कुनै कुनै प्रशासनिक काम अड्किएका छन् भने पनि आजको दिन कार्य गर्दा हुँदै पुरा हुन सक्छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम अनन्ताय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफन्त र छरछिमेकको काममा खटिनुपर्ने समय रहेको छ। घर व्यवहारकै काममा पनि व्यस्त रहनु पर्ला। आज बहुप्रतीक्षित अभिलाषा र इच्छाको पूर्ति हुने दिन रहला। मानसिक रूपमा सबल र परिपक्व बन्ने समय रहेको छ। आज पठन पाठनका क्रममा सहपाठी र शिक्षकबाट सहयोग जुट्न सक्ने दिन रहेको छ। भाग्यले साथ दिने समय रहनुका साथै आफ्नो प्रभावलाई अझ बलियो बनाउन सकिएला। प्रियजन र सहकर्मीहरूलाई प्रोत्साहन गर्ने दिन रहेको छ। आजको दिन विश्वास पात्रले धोका दिन सक्ने भएकाले केही सजगता भने अपनाउनुहोला। आजको लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन परिवार वा साथीभाइको तपाईँको भावनाले चिन्ता बढाउन सक्छ। त्यस्तै स्वभावमा चिडचिडाहटपन र तनाव बढ्नाले आपसी भेटघाटमा नोकझोक र किचलो हुन सक्छ। आफ्नै वा आत्मीय जनको स्वास्थ्य स्थिति कमजोर बन्नाले तनाव उत्पन्न सक्ने स्थिति रहला। धेरै टाढाको यात्रामा निस्कँदा राम्रो नहोला। नयाँ लगानीका निमित्त उपयोगी समय छैन, त्यसैले समय पर्खिँदा राम्रो होला भने समस्यालाई चाँडो समाधान गर्नुमा आफूलाई ध्यान केन्द्रित गर्नुहोला, नत्र व्यापारिक कारोबारमा भने दूरगामी प्रभाव पर्न सक्छ। वृश्चिक राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम धर्मराजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन सहकर्मी साथी वा सहयोगीसित झैझगडा हुने दिन रहन सक्छ। बल प्रदर्शन गर्दाखेरि आफ्नो सानोतिनो चोटपटक लाग्न सक्ने स्थिति पनि रहला। सधैँभन्दा बढी व्यस्त हुने समय रहेको छ। खटे अनुसार फाइदा हुनेछ, तर आजको केही समय जीवनसाथी वा सन्ततिका लागि छुट्याउँदा राम्रो होला। गृहस्थी जीवन र पारिवारिक सुखको आत्मीय अनुभूति प्राप्ति हुने दिन रहेको छ। पति पत्नीले एक अर्कामा चाहिँ एउटा सुखद अनुभूति साट्न सकिने दिन रहला। आजको दिन धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ सेतो चम्किलो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम कवय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन एकहोरिएर घोरिँदा स्वास्थ्य स्थिति बिग्रन सक्ने डर हुन सक्छ। त्यसैले परिश्रम र आरामको सन्तुलनमा ध्यान दिई पठन पाठनमा जुट्नु पर्ला। बहस वा तर्क वितर्कमा विजय प्राप्ति होला। लोकप्रिय बढ्ने तथा साझेदारी व्यवसायमा लाभ पाउने समय रहेको छ। तथापि अधिकार प्राप्ति वा भविष्यको चिन्ताले सताउन सक्छ। पहिलेका सहयोगीहरू प्रतिस्पर्धामा उत्रन सक्छन्, तथापि चुनौती चिर्दै काम बनाउनुहोला। गल्ती र कमी कमजोरीलाई माध्यम बनाएर प्रतिद्वन्द्वीहरूले होच्याउने र खिसीटिउरी गर्ने परिस्थिति भएकाले काम गर्दा गल्ती हुन सक्छ कि भनेर चनाखो हुनुहोला। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे बुट्टे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम नागदेवताभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन पढाइप्रति दिलचस्पी जाग्ने दिन रहेको छ। रचनात्मक समय रहेको छ भने विज्ञान प्रविधिको कुनै क्षेत्रमा वा अनुसन्धान गर्ने छात्र छात्राले केही गर्न सक्ने राम्रो समय रहला। सृजनात्मक काम गर्नु छ भने भावना गर्ने भावनाको विकास र सुन्दर दिनको आगमन भएको दिन रहला। आँटे ताकेका हाँके ताकेका काम बन्नुका साथै ज्ञानमूलक क्रियाकलापमा समेत संलग्नता बढ्नेछ। प्रतिस्पर्धा वा परीक्षामा सफलता प्राप्ति हुनेछ भने कल्पना र भावनामा रुमलिन सकिएला। तर आज कामबाट फुर्सद निकालेर कुनै नजानेको विषयवस्तु र नयाँ ज्ञान सिक्ने कोसिस गर्दा राम्रो होला। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल भने 40% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम नीतिविद्या सुन्दराय नमः भन्ने मन्त्रको जप गरेर कार्य थालनी गरियो भने कार्य सिद्धि हुने दिन रहेको छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन घरिघरि मानसिक उल्झन र तनावबाट ग्रसित बन्न सकिने दिन रहेको छ। सुख सुविधा, भोगविलास र साथी सङ्गतिसँग भुलिनाले आजको दिन कुनै काममा अवरोध हुन सक्छ। आँटे ताकेको कुनै काम रोकिनुपर्ने हुन सक्छ भने नयाँ लगानीका लागि उपयुक्त समय नभएकाले समय पर्खनुहोला। वातावरण परिस्थिति बुझेर मात्रै कार्यलाई अगाडि बढाउँदा राम्रो होला। पारिवारिक सुखलाई मध्यनजर गर्दै कुनै काम लुकाएर गर्नुपर्ने परिस्थिति बन्न सक्छ भने हिसाब किताबको कुरो हो भने बढी पछाडि हट्दा राम्रो होला। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भार्गवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।